नेपालीहरूको महान चाड बडादसैँ आजबाट सुरु भएको छ। वैदिक सत्य सनातन हिन्दूहरूको महान पर्व बडादसैँको पहिलो दिनको रूपमा घटस्थापनालाई लिइन्छ। आज देशैभर हिन्दू धर्मावलम्बीहरूले आफ्नो घरमा जमरा राखेर दशैंको सुरुवात गरेका छन्। आजबाट हरेक दिन दुर्गा भवानीको पूजा आराधना गरी दुर्गा सप्तशती, चण्डी तथा देवी भागवत पाठ गरेर नवदुर्गाको आराधना गरिन्छ। विराटनगरको काली मन्दिरमा पनि विधिवत घटस्थापनाको शुभ साइत आज बिहान 11:46 जमरा राखेर घटस्थापना गरिएको छ। काली मन्दिर व्यवस्थापन समितिकी अध्यक्ष मीनाक्षी नेपालले मन्दिरको दशैं घरमा आज विधिवत रूपमा जौ छरेर जमरा राखेको बताउनुभयो। काली मन्दिरको छुट्टै कोठामा जौ छरेर जमरा राख्ने गरिन्छ। विराटनगरको ऐतिहासिक काली मन्दिरमा दशैं सुरु भएसँगै भक्तजनको भिड लाग्ने गरेको छ। यस वर्ष काली मन्दिर भक्तजनहरूका लागि खुल्ला गरिएको छ, तर स्वास्थ्य मापदण्ड पालना गर्न लगाइएको अध्यक्ष नेपालले बताउनुभयो।
व्यवस्थापन कसरी गरिएको छ अलिकति भनिदिनुहोस् न।
कोरोनाको महामारी त छ, त्यो हामीले सबैले बुझेको छौँ, जानेको छौँ। तर कोरोना जोगबनीको बजारमा छ कि छैन हामी नेपाली नै जान्छौँ। कोरोना ढाट खोलेको छ, बोर्डर खोलेको छ, स्कुल कलेज सारा सरकारले खोलिसक्यो, पार्टीहरूको राजनीतिक पार्टीहरूको अधिवेशनहरू भइरहेको छ, त्यहाँ कोरोना छैन भनेपछि काली मन्दिरमा पनि यत्रो हिन्दूहरूको चाहिँ धार्मिक आस्थाको यो 135 वर्ष पुरानो यसको इतिहास रहेको यो काली मन्दिर विराटनगरको हो। हामीले पनि के सोच्यौँ भनेदेखि यहाँ धेरै भक्तहरू आउनु भएको थियो, मन्दिर के हुन्छ यसपल्ट बन्द गर्नुहुन्छ कि खोल्नुहुन्छ कि भनेर। अनि हामीले सिडिओ अफिसको प्रतिनिधि आउनु भएको थियो र मेयर अनि यो प्रहरी प्रशासनहरूसँग सबैलाई राखेर के गर्ने, पत्रकारज्यूहरूलाई पनि राखेर हामीले मिटिङ गऱ्यौँ दुईचोटि। अनि सतर्कता अप्नाएर जहाँ पनि त्यही भनिन्छ। त्यसकारण हामीले पनि चाहिँ कोरोनालाई ध्यानमा राखेर मास्क अनिवार्य गरेको छौँ। हामीलाई चाहिँ सेनिटाइजर हामी तलै चाहिँ भक्तहरूको हातमा दिन्छौँ र यहाँ हामी लाइन बाँधेर धेरै धेरै भक्तहरूलाई चाहिँ पछि पसाउँदैनौँ भित्र। त्यसपछि हामीले चाहिँ चल्ते चलो भन्छ नि इन्डियातिर, मन्दिरहरूमा दर्शन गर्ने जाने, पूजा नगर्ने, जल नचढाउने, त्यो सबै हामीले बन्द गरेको छौँ। बत्ती बाल्न बन्द गरेको छौँ। भजन कीर्तनहरू जहाँ भिड हुन्छ मान्छे बस्छन् त्यो पनि हामीले बन्द गरिदिएको छौँ। र त्यो सबैलाई जुन जहाँ भिड हुन्छ त्यहाँ बन्द गरेर हामीले चाहिँ त्यो हिसाबले चाहिँ मन्दिर यसपल्ट हामीले खोलेको चाहिँ छौँ। अरू वर्षमा जस्तो बिहान र बेलुका यहाँ भव्य भजन हुन्छ, एकदम राम्रोसँग भजन हुन्छ। अनि भक्तहरूले बत्तीहरू ल्याएर बाल्नुहुन्छ, त्यो बत्तीको यहाँ भिड हुन्छ। बेलुका आरतीको समयमा त्यो आरती हेर्न भनेर भक्तहरूको निकै भिड हुन्छ, त्यसमा आउनुहुन्छ। र अर्को कुरा हाम्रो बलि, हामी हिन्दूहरूले चाहिँ काली माताको उसमा चाहिँ बलि दिने प्रथा छ। अब यो युगौँदेखि चलिआएको प्रथा हो, यसलाई हामी रोक्न पनि सक्दैनौँ। र त्यो चाहिँ कसरी हामीले पहिले के थियो भने कालरात्रि परम्परा हो, कालरात्रिको पूजा सिद्धिएपछि अनि मातालाई बलि चढाउने हो। यसपल्ट हामीले के गर्यौँ भने बलि चाहिँ 24 घन्टै खुला राखिदियौँ। भक्तहरू यति आइरहनु भएको छ, त्यो आउने बलि दिने र जाने। एउटा मान्छेले हिजो पोहोरसम्म चाहिँ बलि दिइरहेको थियो भने यसपल्ट हामीले 3जना मान्छे राखेको छौँ कि भक्तहरूलाई चाहिँ बलि दिनको लागि लाइनमा नबस्नु परोस्। हामीले उहाँहरूको आस्थालाई चाहिँ ठेस नपुगिकन उहाँहरूले सजिलैसँग चाहिँ बलि दिन सक्नुहोस्, चढाउन सक्नुहोस्, आफ्नो भाकल पुरा गर्न सक्नुहोस् भनेर हामीले त्यो व्यवस्था मिलाएका छौँ।
हस्, धन्यवाद।
आज नवरात्रिको पहिलो दिन भएकाले शैलपुत्रीको पूजा आराधना गरेर नवरात्रिको सुरुवात गरिएको छ। नवरात्रिभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। त्यस्तै विजया दशमीको दिन देवी विसर्जन गरी प्रसाद स्वरूप टीका र जमरा ग्रहण गरिन्छ।
सालमा चारवटा नवरात्र आउँछ र चारवटा नवरात्रमा सबैभन्दा ठुलो नवरात्र मानिन्छ सजकालीन नवरात्रको आज पहिलो दिन। आज दिन माता शैलपुत्री माताको पूजा गरेर विशेष रूपमा हामी धुमधामसँग मनाउँदैछौँ र विशेष आज घटस्थापनाको दिन पनि हो। घटस्थापना भनेको विधिवत रूपमा आज चाहिँ देवीको आगमन गराएर देवीलाई स्वागत गरेर आज देव कलश गणेश पूजा गरेर दुर्गा भगवतीको शैलपुत्रीको पूजा गरेर आज विधिवत रूपमा कलश घटस्थापना गरिन्छ। र आजको चाहिँ अब विशेष नवरात्रमा के हुन्छ भने 9 दिन 9 नामले पूजा हुन्छ यो देशमा है। हजुरलाई के भने प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थं, पञ्चमं स्कन्द महादेवी, षष्ठम कात्यायनी, सप्तम कालरात्रि महागौरी, अष्टम नवम सिद्धिदात्री, नवदुर्गा प्रकीर्तिता भन्ने अब यो नै छ। त्यस कारणले गर्दाखेरि 9 दिनमा 9 देवीको 9 नामले पूजा आराधना गरिन्छ। आज प्रथम दिन शैलपुत्रीले नै शैलपुत्रीको नामले देवीको विशेष रूपमा पूजा आराधना गर्ने गरिन्छ।
यो वर्ष टीकाको साइत 10 बजेर 2 मिनेटमा छ। विजया दशमीका दिन भगवान श्रीरामले नवरात्र व्रत गरी रावणमाथि विजय पाएको उत्सवका रूपमा मनाउन थालिएको भन्ने गरिएको छ भने कसैले राक्षसहरूमाथि दुर्गा देवीको विजय उत्सवको रूपमा मनाउने प्रचलन छ। दशैंको दिन आफूभन्दा ठुलाबडा मान्यजनहरूबाट टीका र जमरा लगाई आशीर्वाद लिने चलन छ।